यो पुस्तकमा पाउनुहुन्न यो कुराहरू। त्यो पुस्तकमा नपाउनु हुनाले त्यो म तपाईँलाई के लेखाइदिन्छु। त्यसपछि कल्चरल थ्योरी तपाईँको प्रश्न त्यहाँ आउँछ, कल्चरल थ्योरी कुरा पनि आउँछ, त्यो कुराहरू हामी गर्छौँ। त पर्सपेक्टिभमा हामीले चारवटा पर्सपेक्टिभ कुरा त हामीले गरिसक्यौँ। तपाईँलाई अब मलाई थाहा छ, मलाई अब विश्वस्त छु म केही सायद केही थाहा भयो होला पर्सपेक्टिभ कुराहरू। थ्योरीलाई हामीले एप्रोच गर्दाखेरि theory as a whole mass कम्युनिकेसनको थ्योरिजलाई मास कम्युनिकेसन भयो मिडिया सोसाइटी कल्चरलाई एप्रोच गर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ एप्रोच गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ छन्। डाइमेन्सनल चाहिने पर्सपेक्टिभबाट हेर्ने कुराहरू छन्। र एप्रोच जब बाटो चाहिँ तपाईँले देख्नुहुन्न, एप्रोच भनेको बाटो, त्यो बाटो नदेखि तपाईँको दृश्य देखिँदैन। त्यो दृश्य नदेखिएपछि तपाईँहरू कता जानुहुँदैछ त्यो थाहा हुँदैन। त्यसकारण मिडियाको थ्योरिजहरू जुनै पनि यसको उसमा हेर्दाखेरि पर्सपेक्टिभ हेर्दाखेरि पहिले तपाईँ एप्रोच हुनु पर्यो। त्यो एप्रोच सही एप्रोच गरेर चाहिँ अनि त्यो परिदृश्य त्यहाँ आउँछ। त्यो परिदृश्य आएपछि तपाईँलाई चाहिँ त्यो देखिन्छ यो रहेछ भनेर, त्यसको लागि इम्पोर्टेन्ट छ। त्यस कारण जस्तै पनि थ्योरीको प्रश्न आयो भने तपाईँको एप्रोच, तपाईँको पर्सपेक्टिभ र कुन डाइमेन्सन भनेर चाहिँ दिशा भनौँ, मूल दिशा चाहिँ कता हो त? पूर्व पनि धेरै छ, पूर्व मात्रै भनेर त भएन यहाँनिर, होइन? पूर्व मात्रै भनेर भएन। तपाईँ के बनेपा जानु लाग्यो कि नगरकोटतिर जानु लागेको हो कि तलतिर के भन्छन् यो के भन्छ लुगो के भन्छ के खर्क जानु लाग्यो, अब पूर्व भनेर हुँदैन। तपाईँ कहाँ जानु चाहेको? होइन, म त जङ्गलै जङ्गलमा जाने, एकदम आरामसँग बस्छु भने अब तपाईँ चाहिँ लिनुहुन्छ बनेपाको बाटो भनेको बाफु यो के सहरमा के बस्ने भयो, दिक्क लाग्यो, जङ्गल खोइ भन्नु खोज्ने त भएन। त्यसकारण तपाईँको डाइमेन्सन छ, एप्रोच करेक्ट छ, त्यसै पर्सपेक्टिभ आएपछि अनि तपाईँ देख्नुहुन्छ कि कुरा यो। त्यसकारण हामी यो अध्ययन गर्नुपर्छ। तर एउटा कुरा हामी ल्याकिङ भइरहेको छ यहाँ कि एसियन पर्सपेक्टिभ भने के हो भन्ने कुराहरू यो चाहिँ यो पुस्तकमा नभएको हुनाले म तपाईँलाई अलिकति लेखाउनै चाहन्छु, किनभने यो इम्पोर्टेन्ट छ। यो क्वेसनको
सर, त्योभन्दा अगाडि एउटा यो पर्सपेक्टिभमा अलिकति अलिक म क्लियर हुनलाई यो पर्सपेक्टिभ हामीलाई सोध्यो भने हामीले त्यही अगाडि हामीले हेरेको जस्तो।
डिपेन्ड्स। अब तपाईँलाई के पर्सपेक्टिभ भनिरहेको छ, इन जेनरल तपाईँले चाहिँ नि मास कम्युनिकेसन थ्योरिजको पर्सपेक्टिभ के के हुन् भने त यही चारवटा हो।
हजुर,
तर पर्सपेक्टिभ स्पेसल अडियन्स थ्योरीको पनि पर्सपेक्टिभ हुन्छ, फेरि त्यहाँ थ्योरीभित्रको हुन्छ नि, स्पेसल पर्सपेक्टिभ हुन्छ नि। एउटा कोठामा यो घर भयो, यो घरभित्र कोठा पस्नु भयो, पसेपछि यो भित्र फेरि छ नि त दृश्यहरू, होइन? त्यस्तै भने जस्तो हो। अब त्यो अडियन्सको थ्योरीको पर्सपेक्टिभ भनेको फेरि त त्यो त अर्कै कुरा आउँछ।
what are the perspectives of mass communication theories भनेर।
general तपाईँले हेर्दाखेरि त्यही हो। audience थ्योरीलाई स्पेसल सोधिरहेको छ भने त्यसलाई तपाईँले जेनरल पर्सपेक्टिभबाट हेरेर अनि अडियन्स पर्सपेक्टिभ ल्याएर त्यसलाई व्याख्या गर्नुपर्ने अडियन्सको
न पर्सपेक्टिभ मात्र भने चारवटा पर्सपेक्टिभ गर्ने अनि उसले पछाडि कुनै टुक्रे ट्याग जोड्यो भने नि त्यसलाई त्यही अनुसार डिल गर्ने।
त्यो not necessary, त्यति साह्रो क्लियरली नसोध्नु पनि सक्छ तपाईँलाई। मस्ट तपाईँले सोधेको कुराहरू त्यही हुन्छ, तर त्यति साह्रो तपाईँलाई क्लियरली चारवटा पर्सपेक्टिभ छ अनि चारवटा अडियन्स थ्योरीको पर्सपेक्टिभ दिनुहोस् अनि एक्सप्लेन गर्नुहोस् भनेर त्यति स्ट्रेट फरवर्ड क्वेसनहरू आउँदैन भाइ मास्टर लेभलमा।
पर्सपेक्टिभ मात्रै भन्यो भने हामीले त्यो चारवटा पर्सपेक्टिभ मात्रै।
तपाईँ धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसै कारण म तपाईँलाई पहिला कन्सेप्टै क्लियर हुनुपर्छ, एप्रोच मात्रै। कन्सेप्ट क्लियर भयो भने, एप्रोच क्लियर भयो भने पर्सपेक्टिभ त तपाईँले त्यो बुझ्नुभयो भने त्यो उत्तर सही हुन्छ, नभए गलत हुनसक्छ उत्तरहरू, बुझ्नु भएन? त्यस्तो हुन्छ गलत उत्तर। अस्ति भर्खर मैले टेस्टले फर्स्ट इयरको त्यहाँ सोधिएको थियो इफेक्ट न्यू टेक्नोलोजीले। प्राचीन कालदेखि एउटा सानो प्रश्न मैले सोधिरहेको थिएँ कि टेक्नोलोजीले, कम्युनिकेसन टेक्नोलोजी के इफेक्ट चाहिँ वास्तवमा ल्याएको थियो हिस्टोरिकल पर्सपेक्टिभ हेर्दाखेरि भनेको अधिकांशले खालि मिडिया टेक्नोलोजीको वर्णन गरेर गएको छ, भरे चाहिँ नि त्यो मिडिया टेक्नोलोजी के हो भनेको छ, मिडिया टेक्नोलोजी यो भनेको छ, ऊ भनेको छ, डिजिटलाइज भन्छ, ग्लोबल। अब that is not the answer. त्यो त क्लियरै छ सोधिरहेको प्रश्न, तपाईँले बुझ्दैन, त्यो गलत एन्सर भयो भने त्यो फेल हुन्छ। त्यसै कारण मैले वार्न गरिरहेको छु, तपाईँले यसो भयो भने पास हुँदैन। के सोधेको त्यो पहिला बुझ्नु पऱ्यो। अनि मिडिया टेक्नोलोजीबारे त भनेकै सोधेकै छैन त्यहाँ त। मिडिया टेक्नोलोजी त खालि सन्दर्भमा इफेक्टको सन्दर्भमा मात्रै आउँछ त्यो कुरा। अब मिडिया टेक्नोलोजीलाई गरेर चाहिँ अब कम्प्लिट चाहिँ पेज भरेर त हुँदैन त्यस्तो, इफेक्ट त खोइ त्यसको त होइन, त्यस्ता कुराहरू आउँछन्। तर होसियार बस्नुपर्छ। यो मास्टर लेभलको चाहिँ क्वेसन्सहरू ट्रिकी हुन्छ, क्वेसन्सहरू कोही स्ट्रेट सर्टिफिकेट जस्तो डिफाइन मास कम्युनिकेसन भनेर आउँदैन, होइन? त्यसकारण एसियन पर्सपेक्टिभ म तपाईँलाई क्लियर गर्न चाहन्छु पहिले आज, यो इम्पोर्टेन्ट छ। यो नबुझिकन यो फेरि यो पर्सपेक्टिभ गोलमाल भएर तपाईँले के के भन्नु लाग्नु होला होइन। एउटा कुरो हामीले जेनरल सादा म तपाईँलाई लेखाउँछु अलिकति होइन, अब ठिकै छ 5 मिनट लेख्नुहोस् त अलिकति। एसियन पर्सपेक्टिभ, मास कम्युनिकेसनका सिद्धान्तहरू पश्चिमा अनुभूति तथा
पश्चिमा अनुभूति सर।
पश्चिमा अनुभूति, पश्चिमी, म पश्चिमा भन्छु होइन, पश्चिमा अनुभूति तथा नयाँ दृष्टिकोणबाट तथा नयाँ होइन मैले भनेको अनुभूति, पश्चिमा अनुभूति तथा दृष्टिकोणबाट अवश्यम्भावी रूपले प्रभावित भएका हुन्छन्। निश्चित पनि भन्छन् अचेल मान्छेले, अवश्यम्भावी रूपले चाहिँ नि प्रभावित भएका हुन्छन्। यस क्षेत्रका विद्वानहरू पश्चिमा संस्कृति, सभ्यता तथा शिक्षा केन्द्रहरूबाट ज्ञान आर्जन गरी कर्म गरिरहेका हुन्। तसर्थ उनीहरूले एसियाली मुलुकहरूलाई बुझेका थिएनन् र हुँदैनन् पनि। जब डेभलपमेन्ट कम्युनिकेसनको कन्सेप्ट, अवधारणा होइन, डेभलपमेन्ट कम्युनिकेसनको अवधारणा एसियाली मुलुकहरूमा सन् 1900 को दशकदेखि,
1900 कति सर?
सन् 1960 को दशकदेखि डेभलपमेन्ट कम्युनिकेसनको कन्सेप्ट एसियाली मुलुकहरूमा सन् 1900 को दशकदेखि है मास कम्युनिकेसनको सिद्धान्तलाई है एसियाली मुलुकका लागि उपयुक्त हुने अवधारणा हो भनेर रूपान्तरित गर्न थालियो। त्यस बेला युनेस्को तपाईँलाई थाहा छ होइन, युनेस्को, युएनइएसको, युनेस्को क्यापिटल अङ्ग्रेजीमा भइहाल्छ। युनेस्कोले यी मुलुकहरूको भने यी एसियाली मुलुकहरूको भने हो, यी मुलुकहरूको सांस्कृतिक पहिचान तथा सञ्चार माध्यमका बारेमा प्रश्नहरू खडा गरे। यस क्रममा मास कम्युनिकेसन क्षेत्रका एसियाली विद्वानहरूले तथा अनुसन्धान संस्थाहरूले उक्त युनेस्को को नभनेर युनेस्कोले उठाएको प्रश्नमाथि बहस सुरु गरे। त्यसपछि एसियामा अधिकांश सञ्चार विद्वानहरू तथा राजनेताहरूले पनि आम सञ्चारको सम्बन्धमा एसियाली दृष्टिकोण के हुन सक्छ वा हुनुपर्दछ भन्ने बारे चासो बढाउन थाले। फलस्वरूप सञ्चार सिद्धान्त तथा अनुसन्धानको अध्ययनमा एसियाली दृष्टिकोण पनि फलस्वरूप अनुसन्धानको अध्ययनमा एसियाली दृष्टिकोण पनि एउटा महत्त्वपूर्ण विषय बन्यो। सन् 1980 देखि 90 को दशकमा
1980
सन् 1980 देखि 90 को दशकसम्म एसिया एवं पश्चिमका सञ्चारविद तथा पत्रकारहरूको सहभागितामा विभिन्न विचार गोष्ठी, सम्मेलन तथा विविध अन्तर्क्रियाहरू,
विचार गोष्ठी सम्मेलन
सम्मेलन तथा विविध अन्तर्क्रियाहरू बाहेक एसियाली दृष्टिकोणमा सञ्चार बारे पुस्तकहरू तथा अनुसन्धानका कृतिहरू पनि प्रकाशित हुन थाले। हैन, त्यहाँसम्म भएन। यस परिप्रेक्ष्यमा अर्थात् यस परिप्रेक्ष्यमा भनौँ, एकजना सञ्चारविद दिसनायके, यो श्रीलङ्कन हो, श्रीलङ्काले हो। दिसनायकेले
न
को कथन भनौँ न, दिसनायकको कथन मननीय छ। त्यसपछि लेख्नुहोस् अङ्ग्रेजीमा, किनभने यसलाई म उल्था गर्न चाहदिनँ। उसले जे भन्यो अङ्ग्रेजी त्यही राखिदिनु पऱ्यो होइन। उसले के भन्यो त्यही भन्यो, कथन छ। अब कोलन पछि राख्नुहोस्। Asian scholars Have as yet to contribute, have as yet to contribute to the efforts of absorbing,
Absorbing sir.
absorbing, E A B S O R B I N G, absorbing and assimilating, A I S S A S S I M M I L A T I N G, assimilating diverse and invigorating, I N V I G O R A T I N G, invigorating currents of thought, into the search for Asian theory and research, into the research for Asian theory and research from the distinct vantage point, V A N T H, vantage point,
Into sir.
Distinct
distinct vantage, V A N T H, vantage, P O N T, point of their own culture and intellectual traditions.
culture and
Stop.
Intellectual sir.
intellectual
Intellectual traditions. Stop भयो हैन, quotation close.
One culture and intellectual.
intellectual tradition.
अब नेक्स्ट प्याराग्राफ। एसियन पर्सपेक्टिभ भनेको मिडिया, सोसाइटी र कल्चरलाई एसियाली देश, समाज तथा संस्कृतिलाई केन्द्रबिन्दुमा राखी पश्चिमा मुलुकबाट आएका सञ्चार
संसार
साहित्य तथा सिद्धान्त र प्रयोगलाई पुनः मूल्याङ्कन गरी आवश्यक परिवर्तन तथा रूपान्तरित गर्नु हो। यसरी बुझ्ने क्रममा केही प्रश्नहरू खडा हुन सक्दछन्, जस्तै के मिडिया अटोनोमसलाई हामीले स्वावलम्बी, स्वावलम्ब, स्वतः पोलिटिकल पनि हुन्छ, स्वावलम्बी हुन्छ।
स्वायत्त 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 स्वायत्त।
के मिडिया स्वायत्तता सम्पन्न र समाजका लागि प्राइम मुभर
Prime mover.
हो वा के अरे त्यसलाई के भन्छ भने हामीले के भन्छ मिरर अर अर्को शब्द छ नि, तपाईँलाई थाहा छ, मिडिया मिरर हो वा मुभर हो, के शब्द मुभर हो? प्रश्न यहाँ छ, के प्राइम मुभर हो वा भौतिक तथा राजनैतिक स्वरूपको समाजको एउटा प्रतिबिम्ब मात्र हो? कि यो समाजबाट नै प्रभावित, कि यो समाजबाट नै आफै प्रभावित भएको हुन्छ? प्रश्न फेरि हो, प्राचीनताको दृष्टिकोणले यसको स्वरूप कस्तो हुन्छ?
यो हिस्टोरिकल पर्सपेक्टिभ।
यसको स्वरूप कस्तो हुन्छ? एसियाका व्यक्ति व्यक्ति बीच,
यसको स्वरूप
एसियाका व्यक्ति व्यक्ति बीच सञ्चार सन्देशको प्रवाह, सञ्चार सन्देशको प्रवाह, व्यक्ति व्यक्ति बीच सञ्चार सन्देशको फ्लो प्रवाह तथा ग्रहण कसरी हुन्छ?
एसियाका सर एकचोटि भनिदिनु।
अर्थात् सांस्कृतिक अनुभूतिलाई कसरी माध्यमीकृत गरिन्छ? म त्यो शब्द युज गर्छु, मेडिएटेड। मैले एकदम यसको इक्विभ्यालेन्ट खोजेँ भन्दैछु कि सांस्कृतिक अनुभूतिहरूलाई कसरी माध्यमीकृत गरिन्छ भनेको मेडिएटेड हुन्छ। यी सब प्रश्नहरूलाई एसियन स्कुल अफ थट, यी सब प्रश्नलाई एसियन स्कुल अफ थट को आधारमा अनुसन्धान गरी सिद्धान्तको निर्माण गर्नुपर्ने चुनौती छ। यसकारण हामी भन्छौँ एसियन पर्सपेक्टिभले सञ्चारप्रतिको पाश्चात्य दृष्टिकोणमा केही परिवर्तन वा रूपान्तरण खोजिएको हुन्छ। त्यहाँ माथि एउटा मैले त्यो प्रिपोजिसन गलत भयो जस्तो लाग्छ। यसकारण हामी भन्छौँ एसियन पर्सपेक्टिभमा नटले।
मा ले
अब यो सन्दर्भमा तपाईँलाई म के भन्छु भने यहाँनिर यो पुस्तकको तपाईँ नोट गर्नुहोस् होइन, पार्ट 2 को च्याप्टर 5, तपाईँको पुस्तकको पार्ट 2 को च्याप्टर 5,
Communication and culture.
Part 2 को च्याप्टर 5 मा हेर्नुहोस्। यहाँनिर यो कल्चर, यो सुरुमा हेर्नुहोस् होइन, कल्चरलिस्ट एप्रोच, यो टाइटल पेज यसको पेज च्याप्टर 5 को होइन, culturalist approach, culture and communication, the beginning of the Frankfurt School and critical culture theory, redemption of popular gender and mass, commercialization, communication technology in culture, cultivation and mediation identity, globalization of culture, mass media and postmodern culture and conclusion भन्ने जो छ देख्नुभयो हो। यी विषयहरू यो अहिले जो हामीले जो अध्ययन गरिरहेको छौँ एसियन पछि यो एरियामा मास कम्युनिकेसन एन्ड कल्चरको कम्युनिकेसनभित्र पारेर बुझ्नुपर्छ। इन अदर वर्ड्स हामीले अहिले बुझ्न कोसिस गरेको चाहिँ के हो भने मिडिया कल्चरल थ्योरी, बुझ्नु भएन? हाम्रो मिडिया सोसाइटीको अहिले मिडिया सोसाइटीबाट सजिलो छ सातवटा, तर अहिले म तपाईँलाई कठिन छ कि मिडिया कल्चरल थ्योरीलाई बुझ्नको लागि यी बुँदाहरू यहाँ राखिएका छन्। तपाईँले यसलाई पढ्नुपर्छ, घरमा पुस्तक छँदैछ, तर त्यो सँगसँगै तपाईँले यो एसियन पर्सपेक्टिभ राखेर बुझ्नुपर्छ। यो सम्पूर्ण यसको परिप्रेक्ष्यमा यो कम्युनिकेसन र कल्चर हो, कम्युनिकेसन कल्चरको बारेमा यहाँ उसले राम्ररी एकदम राखिदिएको छ, छोटकरीमा राखिदिएको छ उसले कि त्यो कम्युनिकेसन कल्चर एप्रोच के हो भनेर राखिदिएको छ। त्यो परिप्रेक्ष्यमा चाहिँ नि एसियाली पर्सपेक्टिभले पनि थ्योरीहरू चाहिँ कल्चर एप्रोचबाट निर्माण गर्छ, बुझ्नु भएन? त्यसरी भनेर तपाईँले यसको चाहिँ कन्क्लुजन त्यसरी आउन सक्छ एसियन पर्सपेक्टिभमा। र अरू पर्सपेक्टिभ जो छ तपाईँले हामीले माथि कुरा गरिसकेको छ चारवटा पर्सपेक्टिभ, त्यो त छँदैछ, तर त्यसको मूल अवधारणा चाहिँ नि पाश्चात्य वेस्टर्न सोसाइटी वेस्टर्न कल्चरबाट मात्रै ती अवधारणा त्यो पर्सपेक्टिभ हेरिरहेको हुनाले एसियन पर्सपेक्टिभ हेर्न त बाँकी नै छ, हामी हेर्दैछौँ, अध्ययन भइरहेको छ भन्ने कुराहरू राख्नुपर्छ। अब यहाँनिर आएर अब यो कम्युनिकेसन कल्चरको उसमा हेर्दाखेरि तपाईँले दुई चारवटा कुराहरू यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ छ कुरा त्यो हुनुपर्छ कि छ। अब कल्चरलाई डिफाइन गर्नु पर्यो, मिडिया कल्चर के हो, पपुलर कल्चर के हो, होइन? यो कुराहरू यहाँनिर तपाईँले यो themes of media culture theory भनेर पेज 155 हेर्नुहोस्, 15मा 115मा पेज छ, बक्समा राखेको छ हो कि। Themes of media cultural theory भन्ने सही छ हो। यो हो मूल रूपले कल्चरल मिडिया कल्चरल थ्योरीको मूल थिम्स र बुँदाहरू। यदि कल्चरल वा कल्चरलाई सम्बन्धित गराएर कुनै मिडियाको थ्योरीहरूको बारेमा प्रश्न आयो भने तपाईँले सम्झिराख्नुपर्छ कुराहरू। म भन्दिनँ त्यो आउँछ, त्यो तपाईँलाई मिडियाको कल्चरको थ्योरी बखान गर भनेर आउला भन्नु म लाग्दैन, तर त्यो जब कुरा आउँछ कि मिडिया र कल्चरको सम्बन्धलाई व्याख्या गर भन्ने वा मिडिया र कल्चरसँग सम्बन्धित केही कुरा आयो भने यो कुरा नबुझी हुँदैन। यही कुरा एन्सर यसैबाट आउँछ। भनेको मतलब क्वेसन अफ क्वालिटी आयो। अब
कम्युनिकेसन।
तपाईँले माथि पर्सपेक्टिभबाट पनि हामीले जेनरल पछि थाहा छ कि मिडिया कल्चर मेटेरियलिस्ट एप्रोचबाट डाइमेन्सनबाट हेर्दाखेरि र मिडिया कल्चर एप्रोचबाट हेर्दाखेरि हामीले के पाएका छौँ, कन्टेन्ट, मिडियाको कन्टेन्टलाई कसरी रिसिभ गरिन्छ भनेर मिडिया कल्चर थ्योरीले भनिरहेछन् भने तल गएर कल्चर सोसियल कल्चर र सोसियल कल्चर्स र हाम्रो मिडिया कल्चर्सबाट पनि सोसाइटीलाई प्रभाव पार्छ वा सोसाइटीबाट यो प्रभावित छ, यो प्राइम मुभर हो वा यो आफै प्रभावित छ भन्ने कुराहरूमा पनि कन्टेन्ट एउटा कुरा मिडियाको इन्फ्लुएन्स पार्नु भनेको मिडियाको कन्टेन्टमा बढी जोड भइरहेको हुन्छ। त्यहाँनिर आखिरी एउटा टेलिभिजन राखेर कुनै भवनमा टेलिभिजन, सिंहदरबारमा टेलिभिजन राखेर त त्यसले त राखेर त भएन नि त्यहाँनिर त हुन्छ र के प्रभाव पर्छ, राखिदिन्छ, सिद्धिन्छ, स्टोरमा पाइन्छ, भत्कन्छ, एक दिन पालैले उडाइदिनु पनि बेर छैन, त्यति हो। तर त्यहाँबाट जब बोल्नु सुरु हुन्छ अनि त्यहाँ सुरु हुन्छ। जब कन्टेन्ट छैन भने के क्वालिटी अफ the content के हुन्छ त्यो भर पर्छ। इन अदर वर्ड्स यसरी पश्चिमी हेर्नुहुन्छ भने तपाईँले अब हामीलाई कामै नलाग्ने कुराहरू मात्रै आइरहेको छ, उताबाट आउँछन् भने के सिसिएन भन्छन्, सिटी भन्छन्, कुनै अल जजिरा भनिरहेको छ, के छ दुनियाँभरको चाहिँ नि कति दसौँ सयवटा च्यानल पनि आइरहेको छ, के के छ अथवा के के आइरहेको छ, के के आइरहेको छ कि अब त्यो कसले हेर्छन्, के के गर्छन् भन्ने कुरालाई समय पाउनु हेरिरहेको होलान्, वा कसैले इन्टेन्सली चाहिँ इन्टरटेनमेन्टबाट हेरिरहेको हुन्, कसैले इन्टेन्सली के हुन्छ त्यहाँ हेर्छु भनेर अब त त्यसो गर्दाखेरि सटल एकदम नजानिन्दो पाराले उसको सोच विचार व्यवहार बिहेभियर एटिट्युड परिवर्तन भइरहेको हुनसक्छ। त्यसका क्वालिटी अफ कन्टेन्ट कुरा हुन्छ। तब एसियाली पछि भने के भनेको उही फेरि त्यही काउबोयकै स्टोरी त्यही मुभिजहरू ल्याएर चाहिँ नि देखाइदिने। Communication technology effect कम्युनिकेसन टेक्नोलोजी इफेक्ट पनि हेर्नु पर्यो। त्यो यो तपाईँले टेक्नोलोजी पछि थ्योरी पनि आउँछ। तर एसियाली मुलुकहरूमा पहिले कहाँ मास मिडिया थियो र? एसियाली मुलुकको त इतिहास हेर्ने भने त पहिले प्राचीन कालदेखिको सभ्यता र संस्कृति चलिरहेछ, त्यो कहाँ मास मिडिया थियो र? मास मिडियाको इतिहास त अहिलेभन्दा 600 500 600 वर्ष खास भन्यो भने त 500 गठन भएको इतिहास त 500 600 वर्षदेखि मात्रै आइरहेको छ, त्योभन्दा अगाडि त कहाँ थियो त मास मिडिया? थिएन नि त। तर एसियाली चाहिँ नि प्राचीनतालाई हेर्ने हो भने एसियाको सभ्यता संस्कृति धेरै प्राचीन आइरहेको छ नि। त्यो मैले भने अस्ति पनि भन्दैछु, यतिका सभ्यता संस्कृतिहरूको निर्माण जो भयो त्यो त रेडियो नेपाल के अरे हाम्रो के टेलिभिजन र रेडियो र चाहिँ नि अखबार आएर बनेको त होइन नि तिनीहरू। तर पनि कम्युनिकेसन छ त्यो बेसिक इन्टरनेसनल लेभलमा पर्सन टु पर्सनमा कसरी चाहिँ व्यवहार हुन्थ्यो, के सन्देश पाउँथ्यो, कसरी बन्नु भन्ने कुराहरू छन्। त्यसकारण कम्युनिटी टेक्नोलोजीको इफेक्ट कसरी हुँदो रहेछ भनेर अहिले आएर हामीले मिडिया इफेक्टलाई व्याख्या गर्दाखेरि मिडिया भनेको अहिले टेक्नोलोजीले न्यू टेक्नोलोजी इक्विप्ड मिडियाले के इफेक्ट पार्छ भनेर हामी अहिले आकार बुझ्छौँ हामीहरू। तर त्यति मात्र होइन, एसियाली पश्चिमबाट हामीले हेर्दाखेरि त्यो टेक्नोलोजीभन्दा अघिदेखिको प्रभाव के हो त्यो पनि बुझ्नुपर्ने स्थिति आउँछ। त्यसकारण वाङ्मयको अध्ययन हुनुपर्छ, एसियाली वाङ्मयको अध्ययन हुनुपर्छ, एसियाली साहित्यको अध्ययन हुनुपर्छ, एसियाका रिचुअल्सहरू, एका रिलिजियस छन्, फिलोसफी छन्, सबैको अध्ययन गरेर हामीले त्यहाँबाट भइ पनि रहेछ, गरिरहेछन्। जस्तै भर्तहरीको चाहिँ नि कुराहरू भइरहेछ, वाक्पदीयको कुराहरू अध्ययन भइरहेछ, अहिले गीताको अध्ययन भइरहेछ, अनेक यस्ता विभिन्न किसिमका लिटरेचरको अध्ययन भइरहेछ र एसियाली पर्सपेक्टिभमा चाहिँ कमी के भन्ने बुझ्ने प्रयास भइरहेछ। तर टेक्नोलोजीले गर्दाखेरि चाहिँ नि अहिले एसियाली पर्सपेक्टिभमा पनि मिडिया भनेको मास मिडिया र हाई टेक्नोलोजी सेटेलाइटको कम्युनिकेसन भरेर पनि हामीले बुझ्दाखेरि के किसिमको चाहिँ नि कल्चर होइन, कस्तो किसिमको चाहिँ कल्चरल इफेक्ट ल्याइराखेको छ भन्ने कुराहरू यो साधारण यहाँनिर व्याख्या गरेर यहाँ भनिदिएको छु। तपाईँले यसलाई यो बोर्डको कुरा यहाँ आउँछ। जस्तै कमोडिफिकेसन कल्चर, सफ्टवेयरको प्रोडक्सन, मार्केटाइजेसन्स भन्छन् हो कि। अब यी सब कुराहरू इन्टरनेसनलाइजेसन भनिदिन्छन्, पोस्ट मोडर्निजम भनेर आइरहेछन्, इन्टरनेसनलाइजेसन कुरा आएछन्, ग्लोबलाइजेसनको कुराहरू आइरहेछन्। यो सबले गर्दाखेरि अहिलेको आधुनिक संसार, त्यसमा जुन एसिया पनि पर्दछ, त्यसमा चाहिँ नि यो कस्तो किसिमको इफेक्टहरू चाहिँ टेक्नोलोजी आइरहेछ भन्ने कुराहरू यहाँ तपाईँले पढ्नुहुन्छ र यो पढ्नुहुन्छ। यो सहज छ, एकदम राम्रो छ यहाँनिर। अर्थात् जो हामीले साधारण मिडिया इफेक्ट कुरा गरिरहेका छौँ, long term, short term, intended, unintended, त्यसको कल्चरल इफेक्ट के के हुन्छ त्यो फ्रेमवर्कभित्र पनि तपाईँले बुझ्दाखेरि भइहाल्छ। कल्चर सोच। अब अरू त के छ, अब commodification of culture, globalization, policy for cultural diversity. अब पोलिसी फर कल्चरल डाइभर्सिटी कुरा आयो, यहाँनिर कहाँ भनेको छ यसले, यहाँ यहीँ छ। अब यो तपाईँले हेर्नुहोस् कि 115 को यो पेज, यही म्याकवेलको 115 को पेजमा सुरुकै माथि त्यो प्याराग्राफ हेर्नुहोस्, in some parts of the world, देख्नुभयो त होइन, पढ्नुभयो? In some parts of the world there has been an anxious search for some means through public policy to secure valued forms of cultural diversity. Is very important for us now. In some part of the world, नेपालमा पनि हो यो लागु हुन्छ अब। There has been an anxious search for some means through public policy to secure valued forms of cultural diversity. Issues of cultural identity also arise from minorities defined in ways other than shared location, religion and ethnicity. यो कुरा बुझ्नुभयो भने बुझ्यो यो कुरा तपाईँले? Last, issues of cultural identity also arise for minorities defined in ways other than shared location, religion, ethnicity को minorities, रिलिजनले गर्दाखेरि अल्पसङ्ख्यक, लोकेसनले गर्दा अल्पसङ्ख्यक, जोग्राफिकल लोकेसन। यहाँ हामीले अहिले त्यही भन्न लागेका छौँ, यहाँ समावेशी भन्दैछन्, समावेशी भन्छ, समावेशी भन्दैछ, अहिले यहाँ कुरा त्यही उठिरहेको छ। एउटा चाहिँ के अरे धिमालले पनि खोज्न लागेको छ, उसले एथनिसिटी, उसले रिलिजन र लोकेसन बाहेक अरू कुराले पनि हामी अल्पसङ्ख्यक छौँ भनेर उनीहरू भन्दैछन् अहिले। त्यसकारण इस्युज अफ कल्चर आइडेन्टिटी उठिरहेको छ, बुझ्नुभयो भयो? त्यसकारण त्यो अर्को कुरा के भन्छ, सब कल्चर्स Subcultures based on gender and sexual orientation provide some example, provide some. यो त नेपालमा त कुरै छैन, महिलाको कुरा त र सेक्सुअल ओरिएन्टेड कुरा त कुरै छैन, यो त प्रशस्त तपाईँलाई थाहा छ। महिलाको इस्यु त धेरै अगाडिदेखि आइरहेको छ। बट there
तेस्रो लिङ्गीको पनि आउन थाल्यो, तेस्रो लिङ्गीकै आउन थालिसक्यो कि
हो यस होइन, यो के यो छ के भन्छ तिनीहरूलाई, हामीले नेपालीमा के भन्छ त्यो तेस्रो लिङ्गलाई नेपाली के शब्द छ?
योगी खेल्यो भने
तिनीहरूको त धेरै हुने रहेछ। अब हामीले भन्दै आएको चाहिँ तिनीहरूलाई समलिङ्गी छक्का
समलिङ्गी
समलिङ्गी, समलिङ्गी, समलिङ्गी भन्यो भने के थर्ड लिङ्ग के भन्ने भयो?
त्यही त हो नि।
यस, अब यो कुराहरू आएर उनीहरू भोट पनि माग्न थालिसक्यो, अब भोट पनि दिँदैछ,
पाइसक्यो एउटा त
एउटा पाइसक्यो,
संविधान सभामा गयो एउटा
भोट पनि पाइसक्यो।
सिटै पाइसक्यो एउटा।
अनि अब यो के भयो त? Now but there are numerous potential basis for cultural identity formations. यति भए तापनि there are other numerous potential basis for cultural identity खोज्नको लागि फर्मेसन धेरै छन्। जस्तै अहिले समलिङ्ग कुरा गर्यो, this is a new एउटा कुरा आइरहेको छ बेस, यो पनि भइरहेको छ कुराहरू। Therefore, last but not least is the question of how ideology is embodied in cultural production and how it can be read in media text and find some effect on an audience. यो पनि बडो ठुलो प्रश्न छ। How ideology is embodied in cultural product भन्नुहुन्छ, सांस्कृतिक उत्पादन, कल्चरल तपाईँको कन्टेन्ट भयो, त्यो कल्चरल कन्टेन्ट भनेर तपाईँ एउटा सम्झिनुहोस् न, एफएम चलाउनु हुँदैछ अहिले, हाम्रो यो कल्चरल भन्नुहुन्छ भने त्यहाँ पनि प्रश्न आउँछ कि त्यो भित्र चाहिँ नि इडियोलोजी, वाद, कुनै वाद, खास गरी हामी राजनीतिक वाद भन्छौँ, त्यो कसरी त्यहाँभित्र चाहिँ घुसेको छ त्यो कुरो पनि आउँदैछ। And how it can be read in media text, र मिडियाको जो कन्टेन्टमा त कसरी पढ्ने हो, कसरी पाइन्छ भन्ने कुराहरू पनि, and find some effect on र त्यसले गर्दाखेरि अडियन्समा के इफेक्ट ल्याउँछ भन्ने कुराहरू पनि उठ्छ। Therefore ideology and hegemony, gender and subculture, hegemony, ideology and हेगिमोनीको प्रश्नहरू, यी सबै कल्चरल मिडिया कल्चरल थ्योरीबाट आउने इस्युजहरू हुन्। मैले पहिले पनि भने तपाईँलाई थिम्स र इस्युज माथि हेर्नुहोस्, त्यहाँनिर पनि तपाईँ पाउनुहुन्छ कल्चरल इस्युज, कल्चरल आइडेन्टिटीका इस्युहरू मेन इस्युजहरू हुन्छ। यो थ्योरीले भन्दैछ अब कल्चर मिडिया कल्चरले यो इस्युहरू एकदमै इम्पोर्टेन्ट छ हाम्रो। यो जबसम्म तपाईँ मिडिया कल्चरको कुरा गर्नुहुन्छ, these are the issues. यसले हामीलाई लास्ट इस्युले इडियोलोजी एन्ड होइन यहाँ माथि के माथि सेन्टेन्सले how it can be read in media text and find some effect on an audience भन्ने जो कुरा छ नि, यसले तपाईँलाई अडियन्स थ्योरीमा लान्छ।
Children
अब the audience theory is very important. अब हामीहरू नेक्स्ट तपाईँले फोकस मात्रै गर्नु पऱ्यो, मलाई पढाउने, तर भन्नुहोस् कि यो थ्योरी गएपछि कल्चरमा चाहिँ हामीले नेक्स्ट फोकस गर्नुपर्ने audience theory. Audience theory you find in this के अरे उसमा
च्याप्टर 17 and 19,
पार्ट 6 हो कि च्याप्टर 15 र 16 तपाईँ नोट गरिराख्नु, this is also very important.
17 and
Audience 6 part 6 chapter 15 र 16 audiences.
chapter 15 र
This is very much linked to this cultural theory because यो इस्युहरू आइरहेछ। यो इस्युले आउँदाखेरि तपाईँले चाहिँ मिडियामा टेक्स्टमा चाहिँ how there is पनि how they are been read. हाम्रो नेपालमा एकदम इम्पोर्टेन्ट छ यो कुराहरू अहिले, भेरी भेरी इम्पोर्टेन्ट, रेलेभेन्ट। अच्छा, यो भयो एसियन पर्सपेक्टिभ उसमा। अब Theories of media and culture थ्योरीमा दुई चारवटा थिमलाई म तपाईँलाई लेखाइराख्दैछु, किनभने यो प्रश्नको उत्तर दिनुमा बडो इम्पोर्टेन्ट हुनसक्छ
media culture theory sir,
media culture थ्योरीमा। र पहिले
टपिक्स के लेख्ने सर?
media culture
तपाईँले मेरो आफ्नै हो यो, म तपाईँलाई लेखाउँदैछु होइन यहाँनिर दुई चारवटा बुँदाहरू। पहिला सुरु तपाईँले मिडिया कल्चर भनेको के हो? मिडिया कल्चर भनेको अडियन्स, मास अडियन्स वा सोसाइटीका
mass
लागि विविध के अरे संचारका च्यानल, के भन्छ भने संचारका माध्यमहरूबाट
माध्यमबाट
प्रभावित हुने फ्लो प्रभावित हुने कन्टेन्ट तथा त्यसबाट उत्पन्न हुने इफेक्ट्सलाई हामी भन्छौँ
प्रभाव, प्रभाव, असर, असर।
प्रभाव, असर।
असर, प्रभाव, प्रभाव असर, प्रभाव होइन, प्रभाव वा असर, उसर, प्रभाव असर।
इफेक्ट्स नै लेखौँ न।
असर भन्नाले म अलिक नेगेटिभमा सोध्छु, यो प्रभाव भने चाहिँ पोजिटिभ हुन्छ,
हो, नेगेटिभमै जान्छ। हो सर, एकदम त्यो त हो।
त्यसकारण त्यस्तालाई बुझिन्छ। र पपुलर कल्चर भनेको चाहिँ सर्वसाधारण जनताले मिडियाबाट आएका जे जति कुराहरू हुन्छन्, मिडियाबाट आएका जति कुरा हुन्छन् र जसलाई उनीहरूले अति रुचाउँछन्, त्यसैलाई हामीले पपुलर कल्चर भनेर बुझ्न सकिन्छ। त्यसकारण यो कन्सेप्टलाई क्लियर नभइकन हामीले फेरि यो मिडिया कल्चरलाई बुझ्नु भएन। अर्को कुरो, यस थ्योरीबाट हामीले तिनवटा थ्योरी तिनवटा थिम्सलाई
बुझ्न जरुरी छ।
यसबाट तिनवटा थिम्सलाई मनन गर्नुपर्दछ।
को
नम्बर
प्रसङ्ग आएको सरलाई भन्नु
वान,
यहाँले यसो गर्दै थिएँ, के हो?
नम्बर 1 लेख न, हल्ला नगर न,
पपुलर कल्चर भनेको सस्तो, बडो के भन्छ त्यसलाई, एउटा मैले शब्द आउँदैन नेपालीमा, शब्द बडो
लोकप्रियता
सस्तो लोकप्रियता,
सस्तो र के अरे चिप र के भन्छ त्यसलाई, यो हलुका हलुका खालको भनौँ न, सस्तो हलुका किसिमको,
सेन्सेसनल।
सहज,
हल्का।
हल्का किसिमको वा मास कन्जम्सनको लागि, आम उपभोगको लागि, आम उपभोगको लागि आम सञ्चार माध्यमबाट उत्पादन भएका वस्तु मात्रै हो भनेर बुझ्न हुँदैन।
आम उपभोगका लागि हुन्छ
आम सञ्चार माध्यम
उत्पादन भएका कुराहरू हुन् भनेर चाहिँ बुझ्नु हुँदैन वा मिडिया कन्टेन्ट त्यस्तो हुँदैनन् पपुलर कल्चर भन्नाले।
मात्रै हो।
भनेर बुझ्नु हुन।
हुँदैन, गल्ती गरेको।
तर यस किसिमको कल्चरलाई vital new branch of cultural creativity and enjoyment, vital new branch of cultural creativity and enjoyment भनेर बुझ्नु पर्दछ। र मिडियाले यस किसिमको कल्चरलाई उत्पादन गरेमा त्यो पपुलर कल्चर हुन्छ।
यस किसिमको कल्चरलाई उत्पादन
मिडियाले गरेमा यसको पपुलर कल्चर
उत्पादन गरेमा
गरेमा यो पपुलर कल्चर हुन्छ।
सर जस्तो हामीले इक्जाम्पल दिँदा चाहिँ के पर्न सक्छ यसमा?
आफ्नो प्रशस्तै छ तपाईँ नेपालमा के छैन। अब यो अनेक अब हेर्नुहोस् न, अलि टिभी हेरेर धेरै थाहा हुन्छ होइन कुरा। अब यो आधारमा तपाईँले हेर्नुहोस् न।
त्यही त, तितो सत्य हेर्नु न, तितो सत्य हेर्नु न, हल्का विषयवस्तु हुन्छ नि सर, तितो सत्य हेर्नु न सर, एकदम अब
अच्छा के त्यो सत्य के छ? म त्यति हेर्दिनँ, के भन्यो भन्नाले के
हँसाउने कमेडी खालको।
हँसाउने सस्तो विषय, सस्तो र हल्का विषयवस्तु पुरै हँसाउनलाई प्रयोग गर्छ क्या सर। त्यो
धेरै मान्छेले मन पराउँछन्, सबैले सुन्छन्।
धेरै मान्छेले मन पराउँछन्, पपुलर छ।
पपुलर, त्यो पपुलर
घाटो भन्छन् नि, त्यसैबाट आयो इफेक्ट।
घाटो
त्यहाँदेखि त्यसका फेरि सर
घाटो।
घाटो त्यो चाहिँ के छ त्यो?
त्यो त्यसमा आएको छेगोहरूलाई त्यसपछि क्यारी ओभर गर्छन् मान्छेहरूले, नक्कल गर्दै हिँड्छन्,
सर यो
That is popular, त्यो पपुलर भयो।
पपुलर कल्चर र मास कल्चर चाहिँ यो मिडिया कल्चरभित्र पर्छ।
अफकोर्स मिडिया कल्चरको एउटा रूप आयो नि त्यो।
ए
मुढा हान्ने जस्तो भन्दै हिँड्छन्।
मिडिया कल्चरले इन्टरटेनमेन्ट भन्यो नि,
हजुर,
ज्ञानेन्द्रको नातिले नै गरेको।
इन्फोटेनमेन्ट भन्दैछु अहिले। उनीहरू कुरा गरेको तपाईँले इन्फोटेनमेन्टको कुरा गर्नुहुन्छ, इन्फोटेनमेन्ट छ त्यहाँनिर, त्यहाँ
इन्फर्मेसन र
इन्फर्मेसन
इन्फर्मेसन पनि छ, उनीहरू इन्टरटेनमेन्ट पनि गर्दैछ, इन्फर्म दिइरहेको छ।
गर्दैछ,
ए एउटा मलाई थाहा छैन, यस मैले के हाम्रो
हो
सन्तोष पन्तले कति चलायो सिरिज होइन, उसको त्यो मिडिया कल्चरभित्र उसको पपुलर कल्चर भएर आयो, तर उसको इन्फोटेनमेन्ट हो, उसको त्यो भित्रको कुराहरू बुझ्यो भने उसले बहुत भयङ्कर चाहिँ नि समाजको चाहिँ नि होइन विकृतिहरूलाई ल्याएर राखिदिन्छ,
हो, धेरै चलायो पपुलर कल्चर। हो
रूपान्तरण चाहिँ एउटा
राजनीतिक विकृति ल्याएर राखिदिन्छ, बडो सहज ढङ्गले आएर त्यो इन्फोटेनमेन्ट हो त्यहाँ। त्यो यस्ता चाहिँ पपुलर भएर आयो फेरि।
हो,
तर उसले जति अब भाषण दिएर सन्तोष पनि राजनीति बारेमा चाहिँ गाली गरेर हाम्रो माधव नेपाल जस्तो गाली गर्ने चाहिँ होइन नि त, त्यो त गरेन, त्यो त पोलिटिकल कुरा हो नि त।
होइन होइन होइन, हो
त्यो त पोलिटिकल कुरामा त मान्छेलाई त्यति पपुलर हुनु पनि सक्छ नहुनु सक्छ, भरे त्यहाँ कति कुसाको कुरा आउँछन्, बायस कुरा आउँछ, के के हुन्छ, भरे काउन्टर कल्चर हुन्छ, काउन्टर कल्चर भएर जान्छ फेरि त्यो।
हो।
त्यस कारण त्यो अप्ठ्यारो छ।
छेउ क्यारी गर्छ
तर इन्फोटेनमेन्ट भइदियो भने तपाईँ इन्टरटेनमेन्ट भइरहेको हुन्छ होइन, बडो पपुलर पनि भइरहेको हुन्छ, मान्छेलाई त्यसमा कुनै केही छैन होइन, बडो हँसी खुसी छन्, हाँसिरहेको, जसले पनि थेगो लगाएर हिँडिरहेको छन्, चाहे माओवादी होस् कि चाहे के अरे एमाले होस् कि कङ्ग्रेस, सबैले त्यो थेगो लिएर बडा हँसी खुसी गरेर गरिरहेको छन्, त्यसमा कुनै त्यस्तो पोलिटिकल त छैन नि त्यो कुराहरू।
पपुलर
त्यस कारण तर कुरा चाहिँ इम्बेडेड कसरी हुन्छ इडियोलोजी इम्बेडेड भन्ने कुरा मैले अघि भने, how the thing is embedded ideology, त्यो बनाएको क्वेसन पनि छ कुराहरू। त्यही कुरा छ यहाँनिर। सन्तोष पन्तले कसरी चाहिँ नि पोलिटिकल इडियोलोजी इम्बेड गर्न कोसिस गर्यो, हँसाउँदा हँसाउँदै पनि कुरा त्यो छ। त्यो त अध्ययन गर्ने कुरा हामीले झट्टै भन्नु भएन, तर उसको कार्यक्रम त बडो पपुलर भयो, पपुलर कल्चर त क्रिएट गर्यो। देयरफोर नम्बर 2 मैले के भन्न चाहेको भने के अरे सेकेन्ड, अब नयाँ प्रविधिले, नयाँ सञ्चार प्रविधिले सञ्चारबाट प्रसारित वा प्रकाशित भएका सन्देशहरूबाट आएका, के मैले के भने आम सञ्चारको माध्यमबाट आएका सन्देशहरू होइन, मैले के भने
प्रसारित भएका सन्देशबाट
सन्देशहरूबाट
सन्देशबाट सन्देशबाटै भन्दा पनि हुन्छ, सन्देशबाट के अर्थ लगाउँछन्,
अर्थ लाउने कुरा विश्लेषणमूलक कुरा भयो।
के अर्थ लगाउँछन् भन्ने प्रश्न पनि उठ्दछ यो थ्योरी अन्तर्गत। यो अर्को थिम हो। तेस्रो थिममा हामी मिडिया उद्योग अर्थात् के अरे आम सञ्चारका माध्यमलाई उद्योगको रूपमा लिँदा त्यस्ता माध्यमले उत्पादन गरेका संस्कृति
संस्कृति।
संस्कृति को राजनैतिक आर्थिक पक्ष के कस्तो हुन्छ? यस परिप्रेक्ष्यमा हामीले ग्लोबलाइजेसन वा सांस्कृतिक उत्पादन र वितरण को अन्तर्राष्ट्रियकरण
ग्लोबलाइजेसन सांस्कृतिक सर
को उत्पादन वा वितरणको अन्तर्राष्ट्रियकरण
बुझ्नुभयो सर?
कल्चरल प्रोडक्सन एन्ड डिस्ट्रिब्युसनको
वा संस्कृतिको कमोडिफिकेसन
सांस्कृतिक उत्पादन
कमोडिफिकेसन
अन्तर्राष्ट्रियकरण।
वा मिडियालाई कन्सियसनेस इन्डस्ट्री वा नलेज इन्डस्ट्री मानेर यसलाई कस्तो किसिमको आर्थिक नीति प्रक्रियाले
कस्तो
प्रभाव पार्दछ, आर्थिक नीति वा प्रक्रियाले प्रभाव पार्दछ आदि इत्यादि प्रश्नहरू आउँदछ।
किसिमको सर?
साथै एउटा अर्को थिम वा त्यसमा हामीले इस्यु पनि पाउँदछौँ, त्यो हो सांस्कृतिक पहिचानको।
हजुर सर, साथै।
त्यो अर्को आउँदछ, त्यो हो सांस्कृतिक पहिचानको, चाहे त्यो रिजनल लेभलमा, त्यो रिजनल लेभलमा भनेको क्षेत्रीय आधारमा होस्, राष्ट्रिय आधारमा होस्, लोकल स्थानीय आधारमा होस् वा इथनिक जातीय आधारमा होस् वा भाषिक आधारमा होस्, यस्ता कुराहरू पनि पर्दछन्। किनभने सांस्कृतिक पहिचानको लागि वा आम सञ्चारका लागि कम्युनिकेसनको प्रक्रिया अत्यावश्यक हुन्छ र विभिन्न किसिमका सांस्कृतिक प्रश्नहरू, जस्तै अघि मैले तपाईँहरूलाई कहाँनिर पेज भनेको थिएँ, तपाईँले पढेको, मैले अडियन्स कुरा गरेको थिएँ, त्यो पेज कति नम्बर हो?
115।
हो 15मा, जहाँ माइनोरिटीको कुराहरू, मिनोरिटीको कुराहरू आउँछन्, इडियोलोजीको कुराहरू आउँछन्, ती कुराहरू विविध यस्ता प्रश्नहरू आउँछन् भनेर त्यो तपाईँको लाइन मैले पढिदिएको छु नि अघि, त्यो लाइन हो। त्यहाँ तपाईँले यही कुरा बुझ्यो त्यो राखिदिइहाल्छ।
So in some parts of the world, in some parts of the world there has been an NGS भन्नेमा
हजुर, राइट, त्यो हो। अनि अडियन्सको कुरा आएन लास्टमा, होइन, इफेक्ट अन अडियन्स भनेर हो, त्यो कुरा त्यहाँ राख्नु। यति भएपछि तपाईँले कल्चरल मिडिया कल्चरल थ्योरी जुन जटिल छ, यो कुराहरू तपाईँले यति सहजै तपाईँले बुझ्न सक्नुहोला, तर तपाईँले अब जाँचमा लेख्नै पर्छ।